तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
पता से कि हम तराई में रहे वाला आदमी छे। तराई से चुनाव लड़के चुनाव जीत के हरदम तराई से चुनाव लड़के अखिन तक संपूर्ण चुनाव हम लड़े तो तराई से मधेश के आ सबके लेल, तराई के मधेश के लेल, मधेश के जनता के लेल, मधेश के विकास के लेल काम करे वाला हम छी, हमर पार्टी छी। भोजपुरी वाले साथी सबके हम कहता नहीं, मधेश के विकास के और मधेसी जनता के विकास के लिए हमें काम करे के बाद आप सबको बहुत सारा धन्यवाद बा। साथीहरू, तपाईहरू सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईहरूको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईहरूको यो उत्साह देखेर। आज तपाईहरूको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनुपर्छ, लोकतन्त्रबाट तलमाथि जान दिन हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएको छ। मैले चुनौती दिएको थिएँ, हामी यही छौँ। मैले त्यस सन्दर्भमा भनेको थिएँ, त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ भनेर लेख्नु। अब म उनीहरूलाई भन्न चाहन्छु, त्यहीँ बस्दै गर भाइ, त्यहीँ बस्दै गर, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरेँ। अब अहिले प्रधानमन्त्रीले चालेको कदम संसद विघटन असंवैधानिक भयो भनेर हल्ला चलाइराखेका छ। एकपल्ट अदालतमा जागिर खाएको घरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु हुन्छ त्यस्ताहरू।
अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन, उहाँहरूले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेनौँ। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मनपरी छारस्त, सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोलेको सुनेको छैन। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। अदालतका विरुद्ध एकजना वकिलले लेखेछ, कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्ती उपदेश दियो। धम्काएर वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोज्या के, धम्काउन खोज्या के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन, जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हो। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यी केही दर्जन मान्छेहरूका यी हन्डीबाट चलेकाहरूका बिकाउ बोलीहरू अरू केही होइन। यी बिकाउ बोलीबाट न्याय प्रभावित हुन्छ भन्ने तपाईँहरू नठान्नुहोस्, सत्य प्रभावित हुन्छ भन्ने पनि नठान्नुहोस्। अब प्रतिनिधि सभा पुनर्स्थापना मैले धेरै ठाउँमा भनेको छु, बहुमतको प्रधानमन्त्री, सर्वसम्मतको प्रधानमन्त्री मैले सरकार चलाउन उपयुक्त भएन, ताजा जनादेशका लागि जनताका बीचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा, फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने? पुनर्स्थापना कसरी हुन्छ? विकल्पै छैन। बहुमत कसैको छैन भने अनेक विकल्प छन् त्यहाँ। बहुमत मसँग छ, मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै म चलाउन संसद। अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन, अर्को ताजा जनादेशको संसद चाहियो, अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर, सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष। ती सुकेका हाँगाहरू हुन्, सुकेका रुख हुन्। त्यसकारण अर्को बिरुवा लगाउनु, ताजा तसर्थ कुहेका फललाई त्यही रुखमै टाँस्न खोजेर हुन्छ, डालोमा हाँगामा टाँस्न खोजेर हुन्छ, त्यो झर्छ, अर्को पलाउँछ। निलो रङको देखेपछि अरू जीवजन्तुहरूले भने निलो रङको त यस्तो हुँदैन थियो कुनै जीवजन्तु, चरा त हुन्थ्यो, जीवजन्तु हुँदैन थियो, के हो भनेपछि म जङ्गलको राजा हुँ, यहाँ हुँ त्यहाँ हुँ भने बाघ धर्छ उसले लड्यो। बाघको बथानमा पुगेछ, त्यहाँ पनि म जङ्गलको राजा हुँ भनेर फाइँ फाइँ गरेछ। एक ठाउँ स्याल कराएछ, अन्तकतै स्याल कराएको सुनेपछि, एउटा स्याल कराएको सुनेपछि अर्को स्यालले नकराइकन हुँदैन, त्यसले कराउनै पर्छ, ठाडोघाटी लाउनै पर्छ, कराउनै पर्छ, हुहु गर्नै पर्छ। त्यही आयो, नबोले त्यहाँ ठिकै थियो, फेरि बोलेपछि हु गरेपछि चिनिहाल्यो, आनी बानी छोड्दैन। जे होस्, यो विघटनको कुनै व्यवस्था संविधानमा छैन भन्नेहरू मैले उल्लेख गरिदिएको छु। त्यहाँ पनि संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ भन्ने व्यवस्था छ। त्यहाँनिर चाहिँ तपाईँहरूको आँखा किन पुग्दैन? प्रधानमन्त्रीले संसद विघटन गर्न हुन्न भन्ने संविधानमा कहीँ लेखेका छैन, विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेका छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेका छ, त्यो चाहिँ लेखेका छ। अरू विकल्प हुँदाहुँदै भन्छन्, विकल्प कहाँ छ? 64% मसँग छ, 36% को विकल्प हुन्छ, 51% चाहिन्छ सरकार बनाउन। अनि कमसेकम 138 जना भएपछि मात्रै सरकार बन्छ। 174 जना मसँग छ, 275मा 174 जना मसँग भएपछि 138 फेरि कहाँबाट बाँकी रहन्छ? बाँकी नै रहँदैन भने विकल्प कहाँ छ? विकल्प छैन। जबरजस्ती नै गर्ने हो भने त के भयो र? अब सत्ता छोड्नभन्दा अगाडि संसदमा पसेर तोडफोड गरेको, गोली हानेको पनि देखियो। जबरजस्ती नै गर्दाखेरि त के भयो? तर जबरजस्ती चल्दैन लोकतन्त्रमा, संविधान कानुन अनुसार। एउटा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु एउटा कुरा, यो